Hello friends, welcome to my YouTube channel Ajay Physics Wala. आज हामीले यो प्लस टू र डिप्लोमा लेभलको लागि एकदमै इम्पोर्टेन्ट प्रिज्म च्याप्टरबाट डेभिएसन प्रड्युस बाई प्रिज्म, यो इक्जामको लागि एकदमै एकदमै इम्पोर्टेन्ट हो। यसलाई हामीले अब एकदम इन्ट्रेस्टिङ र सजिलो तरिकाले पढ्छौँ आज। So let's start. Deviation produced by a prism. So यसलाई फिगरमा बुझौँ यसलाई। सपोज यो प्रिज्म हो, अगाडिको face X Y Z, prism X Y Z. यसलाई हामीले दुईटा जहाँ मिलेको हुन्छ त्यसलाई हामी भन्छौँ एङ्गल अफ प्रिज्म ए। एउटा रे अफ लाइट PQ हामीले भन्यौँ, एउटा फेसमा इन्सिडेन्ट हुन्छ, यो फेसमा यो नर्मल हो, आई एङ्गलमा इन्सिडेन्ट हुन्छ र यो एयर हो र यो ग्लास हो भनेपछि यो नर्मलतिर बाङ्गिन्छ। सो यता जान्छ अनि यहाँ यो फेसमा फेरि यो नर्मल हो, यो नर्मल हो अर्को फेसमा। अनि यहाँबाट के हुन्छ, जब फेरि यो ग्लासबाट एयरमा मिन्स डेन्सरबाट रेयरर मिडियममा गएपछि फेरि नर्मलभन्दा टाढा भाग्छ। यसरी PQRS, यसलाई हामीले एङ्गल अफ इमर्जेन्स भन्छौँ। हामी निकाल्दैछौँ कि डेभिएसन। अब डेभिएसन भनेको के हो? जहिले पनि डेभिएसनमा के बुझ्ने, ओरिजिनल र फाइनल को बिचको एङ्गल। त ओरिजिनल डाइरेक्सन यो रेको यतापट्टि जाँदै थियो यो, अनि फाइनली यता इमर्ज भयो। यसलाई ब्याकवर्ड प्रड्युस, यसलाई फरवर्ड प्रड्युस गर्ने, यसलाई ब्याकवर्ड प्रड्युस गर्ने। ब्याकवर्ड प्रड्युस गरेपछि यो ओरिजिनल डाइरेक्सनलाई भनौँ न यहाँ टीमा गएर भेट्छ। यहाँ यसलाई हामीले यु नाम दियौँ, त you angle यो UTS, यसलाई हामीले डेभिएसन भन्छौँ, डेल्टा, जसलाई हामी डेल्टाले डिनोट गर्छौँ। सो डेभिएसन जहिले पनि भन्यो यो फाइनल हो र यो ओरिजिनल हो। ओरिजिनल फाइनल बिचको एङ्गललाई हामी डेभिएसन भन्छौँ। काहीँ पनि डेभिएसन भनेको ओरिजिनल र फाइनलको बिचको हुन्छ। त ओरिजिनल यो डाइरेक्सन थियो, डटेड लाइनले देखायो हामी QTU तिर, र फाइनली रे यता RS तिर गयो, यसलाई हामीले ब्याकवर्ड प्रड्युस गरेर यहाँ मिट भयो। अब यो एङ्गल I हो, यो एङ्गललाई हामीले R1 मान्यो, यो एङ्गललाई R2 मान्यो, अनि यो एङ्गल कति हुन्छ त, यो I भएपछि यो पनि I नै हुन्थ्यो, मध्ये यो R1 गएपछि I minus R1, र यो E हो त यो टोटल E हुन्थ्यो, मध्ये यो R2 गएपछि यो एङ्गल कति हुन्छ, E minus R2। र दुइटै यहाँ भनौँ न दुइटै नर्मल जुन छ दुइटै फेसको, त्यो यहाँ Oमा गएर मिट भयो, यसलाई हामीले O भन्यौँ। सो अब यही नै डेभिएसन हो। यो फिगर फर्स्ट, अब यसलाई अलिकति लेखौँ हैन। Let us consider ray of light PQ is incident on one of the faces XY of prism having angle of prism A refracted along QR inside the prism and finally emerges Along RS. Figure first. The emergent ray produced backward meets the produced part of incident ray PQ at T. Hence, angle UTS is called the deviation produced by the अब यसको यो डेभिएसनलाई डेल्टा भन्छौँ हामी, डेभिएसन। अब यसको डेभिएसनको हामीले यसको डेरिभेसन पढ्छौँ हैन, एक्सप्रेसन कति हुन्छ। सो अब यो दुईटा ट्रायंगल पहिला हेर्ने, TQR, in triangle TQR we have, यो चाहिँ एक्सटेरियर एंगल हो र यो दुईटा चाहिँ इन्टेरियर एंगल हो हैन। Exterior angle delta is equal to के हुन्छ, sum of opposite to interior angle. त delta is equal to I minus R1 plus E minus R2। एउटा एंगल यो, अर्को एंगल यो, यसलाई हामीले I plus E minus R1 plus R2 लेख्न पाउँछौँ। यसलाई हामीले इक्वेसन नम्बर 1। अर्को triangle QOR, QOR we have तीनटा एंगलको सम कति हुन्छ, 180 डिग्री। त R1 plus R2 plus O, R1 plus R2 plus O is equal to 180 degree. यो टु एंगल O हो, यो 0 नभने यो एंगल O हो। अनि त्यस्तै अर्को हुन्छ यो quadrilateral XQOR, in quadrilateral XQOR we have, यहाँ के भने यो लाइन जुन हो यहाँ यसमा XY फेसमा नर्मल हो, मिन्स यो एंगल कति हुन्छ 90 डिग्री। त्यसरी नै यो लाइन यसमा नर्मल त यो एंगल पनि 90 डिग्री हुन्छ। त यो 90 प्लस 90 त सम फोर एंगलको सम हुन्छ 360। त ए एंगल ए यो एंगल हो, यहाँ हामी लेखिदियो एंगल ए हो प्लस 90, यो angle 90 plus angle O plus यहाँ पनि 90, अर्को चारवटा एंगलको सम हुन्छ 360। Therefore 90 90 180 या 360बाट 180 गएपछि 180 बाँकी त A plus O is equal to 180। अब 2 र 3 कम्पेयर गर्दाखेरि comparing 2 and 3 we get के हुन्छ, यहाँ A को ठाउँमा के भयो R1 plus R2, A is equal to R1 plus R2। So यो A को भ्यालु यहाँ पुट गर्ने इक्वेसन 1 मा, from equation 1 and putting equation 4 in equation 1 we get delta is equal to I plus E minus A। यो भयो इक्वेसन 5। यही डेभिएसनको फर्मुला हो। This is expression for the deviation produced by a prism. त डेभिएसन निकाल्नु भन्यो भने यही delta equal to I plus E minus A सम्म निकाल्नु पर्यो। अब हेरौँ, अब फेरि यसमा अझै पनि यसमा कन्डिसन फर मिनिमम डेभिएसन त्यो पनि एड गरेर सोधेको हुन्छ, त्यो पनि इम्पोर्टेन्ट हो पुरै। सो त्यसलाई हामीले यसरी बुझ्न सक्छौँ। Condition for minimum deviation del mean. अब यहाँ के छ भने यहाँ यो इक्वेसन हामी हेरौँ। यो के हुन्छ, इक्वेसन 5 मा हामी के हेर्दैछौँ भने डेल्टा के केमा डिपेन्ड गर्छ त यो इक्वेसन अनुसार आई, ई र ए मा डिपेन्ड गर्छ। अब यहाँ के छ भने ए भनेको यो हाम्रो एङ्गल अफ प्रिज्म यो कन्स्ट्यान्ट हुन्छ, यो चेन्ज हुँदैन, भेरिएबल छैन, त यसमा डिपेन्ड गरेन। अब ई अल्टिमेटली के हुन्छ, ई जुन छ नि यो एङ्गल अफ इमर्जेन्स त्यो यसमै डिपेन्ड गर्छ, ई चाहिँ यसमै डिपेन्ड गर्ने हो, आईमै डिपेन्ड गर्ने हो। त अल्टिमेटली हामीले के बुझ्न पायो भने डेल्टा आईमा मात्रै डिपेन्ड गर्छ। सो कसरी डिपेन्ड गर्छ यसलाई हामीले प्र्याक्टिकली पनि एक्सपेरिमेन्टमा पनि हामी हेर्न सक्छौँ। यसलाई ग्राफमा यसरी बुझौँ, यता डेभिएसन डेल्टा प्लट गरिन्छ, यता I plot गर्यो, एङ्गल अफ इन्सिडेन्स I. भने सुरुमा डेल्टाको भ्यालु भनौँ म्याक्सिमम हुन्छ, त्यसपछि सरी सुरुमा आई जब हामी बढाउँदै जान्छौँ त डेल्टा सुरुमा यसरी घट्छ अनि त्यसपछि फेरि मिनिमम हुन्छ र फेरि बढ्न थाल्छ, यस्तो कर्भ आउँछ, प्याराबोलिक कर्भ आउँछ। त जहाँ गएर डेल्टाको भ्यालु सबभन्दा कम हुन्छ त्यसलाई भन्छ मिनिमम डेभिएसन। यहाँ हुन्छ के, यो एङ्गल र यो एङ्गल दुइटै के हुन्छ, इक्वल हुन्छ। यो यसरी हाम्रो आईसँग डेल्टा भ्यारी गर्छ। सुरुमा सपोज भनौँ न 30 डिग्री राख्यो आईको भ्यालु, यो केही भ्यालु हुन्छ 60, त्यसपछि 35 गऱ्यो भने हल्का घट्छ, 55तिर आउँछ, त्यसपछि 40 गऱ्यो भने यो 50 होला, त्यसपछि 45 गऱ्यो भने यो त्यसरी 40 होला, त्यसपछि फेरि 50 गऱ्यो भने फेरि बढ्छ, 40बाट फेरि 45 हुन्छ, अनि त्यसपछि फेरि 55 गऱ्यो भने अझ बढ्छ। मिन्स यस्तो कर्भ आउँछ, यसलाई हामी प्याराबोलिक कर्भ भन्छौँ। जहाँ गएर मिनिमम डेभिएसनको भ्यालु मिनिमम आउँछ त्यसलाई हामी त्यो कन्डिसनलाई भन्छौँ हामी minimum deviation condition of the prism. So from equation 5 we see that delta depends upon I only, angle of incidence I only. As I increases, then delta first decreases, becomes minimum and again starts increasing, again increases as in figure second. This is figure second. The minimum value of delta is called minimum delta mean भनौँ न, deviation condition of the prism. Minimum डेभिएसनमा गएर के हुन्छ, यो र आई र ई त बराबर हुन्छ र यो क्युआर जुन यो रिफ्र्याक्टेड रे हो भित्र, यो चाहिँ वाइजेडसँग बेससँग प्यारलल हुन्छ। यसलाई भन्छ symmetrical position of the prism. So at minimum deviation condition I is equal to E and R1 is equal to R2. यो R1 र R2 पनि के हुन्छ, बराबर हुन्छ। यसलाई हामीले R मान्थ्यौँ। Same. So from equation 5 we get अब यो के हुन्छ? डेल्टा, जब डेल्टा मिनिमम हुन्छ त आई त छँदैछ, ई पनि के भयो? आई नै भयो, माइनस ए कति भयो? 2i minus ए। त 2i is equal to के छ? ए प्लस डेल मिन। त I is equal to A plus del mean by 2। त्यसरी नै इक्वेसन 4बाट हामीले लियो भने, also from equation 4, equation 4 we get A is equal to R plus R, 2R, the R is equal to भयो A by 2. If mu is the refractive index of the prism, then using Snell's law we have mu is equal to के हुन्छ? Sin I by sin R। त mu is equal to sin I को भ्यालु कति भयो? A plus del mean by 2 by sin R को भ्यालु A by 2। So यो चाहिँ हाम्रो के भयो? रिफ्र्याक्टिभ इन्डेक्सको हामीले रिलेसन निकाल्यो in terms of minimum deviation and angle of prism. This is expression for the refractive index of prism in terms of angle of prism and minimum deviation. So यसरी हामीले इजिली यो मिनिमम कन्डिसन, यो डेभिएसन प्रड्युस बाई प्रिज्म र मिनिमम डेभिएसनको टर्ममा रिफ्र्याक्टिभ इन्डेक्स निकाल्न सक्छौँ। यो प्लस टू र डिप्लोमाको लागि एकदमै एकदमै इम्पोर्टेन्ट हो। सो एकदम यो इजिली तरिकाले हामीले यसलाई बुझ्यो र पढ्यो। धन्यवाद।